हामी लद्दाखभन्दा निकै नै हाइटमा छु अहिले। यत्रो हाइटमा हामी नेपालको झन्डा फहराउँदैछौँ। एकदमै हाइटमा छ, रिङ्गाटा जस्तो सास फुले जस्तो भइरहेछ गाइज। नेपाली भाषा पनि सुनिरहेछु गाइज। यत्रो हाइटमा फलाउँदाखेरि बेग्लै गर्व लाग्छ। निकै नै अक्सिजन कम छ। म बसेँ गाडीमा। लद्दाखको सबभन्दा डेन्जर बाटो हामी सफर गरिरहेछौँ। रिस्क पनि त्यत्तिकै छ, डर पनि। यहाँ कत्रो हाइटमा छु हेर्नु त गाइज। तल खोला हेर्दै हुन्छ, खोला नै जमेको छ। यति चिसो छ भन्ने अनुमान पनि छैन कि हामी धेरै रिस्कमा हिँडिरहेछौँ। मनपर्ने महेश दाजुको रम्पम चाउचाउ। हेलो गाइज, हेर्नु हामी कहाँ आएको छौँ। हेलो साथीहरू, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त। गाइज, अहिले हामी मुम्बईको मान्छेसँग भेटेको कुराकानी गरेर रमाइलो हुँदैछ। चिसो पनि छ, घाम उदाएको छ, त्यही पनि उहाँ चाहिँ यहीँ बस्नुहुन्छ। होटल बसेको ठाउँदेखि माथि छौँ हामी। त्यसको अगाडि यो भ्यू हो। सुनिल दाइ, अनि लद्दाख त हामी राति नै पुग्यो होइन?
ओके छ त। अब हामी त्यहाँ छ पेङ्गुइन पेङ्गुइन
कहाँ पेङ्गु भन्छ।
पेङ्गुइन
कहाँ दाइ, कहाँ जाने हामी?
पेङ्गुइन पेङ्गुइन पेङ्गुइन। अरे बाबा, सर्टकटमा पेङ्गुइन नै भन्छ कि किन पुरै नाम भनेर के हुन्छ?
के छ तपाईँलाई? अनि तपाईँले 16 दिनको तपाईँले ट्रिप गर्नुभयो विराटनगरदेखि दुनियाँ सहर पुग्दै हामी यहाँ लद्दाखसम्म आइपुगेँ।
त्यहाँ गएर होइन
कतिको तपाईँलाई कम्फर्टेबल भयो?
कम्फर्टेबल भयो सबैलाई, अहिलेसम्म राम्रो छ,
लेक लाग्यो नि तपाईँलाई हिजो?
लेक लागेको छैन,
हो
सबैलाई अहिले सुखमय यात्रा भएको छ।
दाइ, के छ खबर? अनि
ठिक छ, हामी अहिले लेह भन्ने ठाउँमा छौँ।
राति माइनस थियो भन्दैछ यहाँ,
यो होटलमा बस्यौँ। राति -9 डिग्री थियो। -9 डिग्री, -9 डिग्रीको टेम्परेचरमा हामी बसेका थियौँ। हामी अहिले पनि काप्दैछौँ, चिसो छ,
घाम उदाएर पनि चिसै छ है दाइ।
चिसो छ। अब हामी यहाँबाट चाहिँ पेङ्गोङ लेकतिर लागेको।
गाइज यहाँ हेर्नु, यो सुन्तलाको बोट छ, त्यहाँ स्याउको पनि बोट छ। गाइज हेर्नु त डाँडाहरू, त्यो माथि हेर्दै हुन्छ, माथि त्यो माथिसम्म पुग्छौँ हामी। यति माथि, यो माथि भन्दा पनि अझै माथि पुग्छौँ हामी। के कुन पिङ्गुलिङ होइन, के भन्छ दाइ? पेङ्गुइङ लेक, जहाँ थ्री इडियटको मुभी सुटिङ भएको थियो। तपाईँहरूले हेर्नुभयो होला लास्टको सिन। त्यहाँ करिना कपुरको के छ दाइ, स्कुटी छ अरे? हो, करिना कपुरको स्कुटी छ, त्यो बसेको लेहेङ्गा पनि छ अरे करिना कपुरको। यो भिडियोहरू तपाईँ पुरै हेर्नु होला। थ्री इडियटको हामी सबै जहाँ सुटिङ भएको थियो सबै फोटो र भिडियो लिन्छौँ हामी। जी हामी निकै हाइटमा छु अहिले। त्यहाँ हेर्नु पहाड हिउँ परिसकेको छ। निकै नै हाइटमा छु हामी, लद्दाखभन्दा निकै नै हाइटमा छु अहिले। एक्सेस हाइटमा छु हामी। पेङ्गुङ लेक हामी जाँदैछौँ। निकै नै हाइटमा छु, हेर्दैखेरि डर लाग्दो पनि रहेछ। हाइट चढ्दाखेरि मलाई एकदमै डर लागिरहेको थियो। यहाँ हेर्नु बाटो हेर्नु कहाँ कहाँसम्म छ। यो बाटो हो, हेर्नु यसरी चढ्दै आएको छ बाटो, यसरी चढ्दै। यहाँ हेर्नु, तपाईँहरूलाई म अझै जुम गरेर देखाउँछु। यो सब बाटो हो। यत्रो हाइटमा हामी नेपालको झन्डा फहराउँदैछौँ। एकदमै हाइटमा छु, एक्सेस हाइटमा।
कस्तो रिङ्गाटा जस्तो सास फुले जस्तो भइरहेछ गाइज। साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै हाइटमा छु हामी, लद्दाखभन्दा निकै नै हाइटमा छु हामी अहिले। पिङ्गु लेक जाँदैछौँ जहाँ थ्री इडियटको सुटिङ भएको थियो। त्यहाँ धेरै राम्रो राम्रो भ्यू भएर हामी यत्रो हाइटमा रिक्सी लिएको हामी। नेपालबाट हो। ओके ओके, यत्रो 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 हाइटमा हामी नेपाली भाषा पनि सुनिरहेछौँ गाइज, यत्रो हाइटमा
म लद्दाखको हो। अलि अलि आउँछ।
लद्दाखको हो, नेपाली भाषा बोल्नुहुन्छ।
हो। तपाईँ लद्दाखै घर हो?
म लद्दाखी हो, म पेङ्गोङको।
पेङ्गङको?
कितना किलोमिटर छ?
अब धेरै त छैन, दुई घन्टा जस्तो लाग्छ।
अझै 2 घन्टा लाग्छ, योभन्दा पनि हाइट छ
पेङ्गोङ अलिअलि त्यस्तो धेरै छैन।
गाइज। सुन्नुहुन्छ तपाईँहरू, उहाँ चाहिँ नेपाली बोलो, हामीलाई खुसी लाग्यो होइन।
Nice to meet you sir.
Hello sir.
बिल्कुल साथीहरूसँग बसेर।
नेपाली साथीहरू कहाँ बसेको?
गाइज यहाँ हेर्नु, देशको झन्डा यत्रो हाइटमा फलाउँदाखेरि बेग्लै गर्व लाग्छ। राख है त, निकै नै अक्सिजन कम छ, म बसेँ गाडीमा, अक्सिजन कम छ, सास फुलिरहेछ मेरो। धेरै हाइटमा छु हामी। मैले लङ अदुवा मुखमा एनी टाइम राखेको छु गाइज। अब म गाडीमा छिरेँ गाइज, अरू लामो भिडियो छ, म देखाउँछु तपाईँहरूलाई। चेङ्ला पासको सबभन्दा डेन्जर बाटो,
लद्दाखको सबभन्दा डेन्जर
लद्दाखको सबभन्दा डेन्जर बाटो हामी सफर गरिरहेछौँ।
चङ्ला पास,
रिस्क पनि त्यत्तिकै छ, डर पनि मनमा छ, त्यही पनि रिस्क भएर उठाएर हामी यहाँ चङ्ला पास जाँदैछौँ।
चङ्ला पास
अब चङ्ला पासदेखि अझै हाइट हामी चढ्छौँ।
यहाँ बरफ जमिरहेछ।
यहाँ हेर्नु कतिको रिस्क छ, यहाँ बरफ पनि जमिरहेछ छेउछेउमा। अघि हाम्रो अक्सिजन लेभल एकदमै कम भइसकेको थियो, अनि गाडीमा हामी 2 मिनट यसो भिडियो लिएर छिरिदिएको, रिस्क उठाएर हामी त्यो भिडियो लिएको छौँ। नेपाल दाइ चोनर जस्तो बोलिरहेको छ पटपट पटपट होइन गाइज। यहाँ हाम्रो अगाडिको जुन गाडी छ नि त्यो हाम्रो ड्राइभर फिरोज दाइ, त्यो लास्टै लेजी मान्छे छ, के के बाटोमा खाइरहेको छ, के के टिप्स अप्नाइरहेको छ, तर सक्सेस त उसको कहिले हुँदैन। हेर्नु त यो भिडियो हेर्नुहोस् त, भिडियोमा लिएको सिन हेर्नुहोस् त तपाईँहरू, यो कतिको रिस्क लिएर हामी यो भिडियो लिइरहेछौँ। यत्रो हाइटमा हामी यो मन्दिर हेर्नु, मन्दिरको भिडियो लिइरहेछौँ। ल तेरा शिवजी, यहाँ कत्रो हाइटमा छु हेर्नु त गाइज, 17,668 हाइटमा। त्यो तल हेर्दै हुन्छ त्यो खोला हो, त्यो खोला चाहिँ जमिसकेको छ पुरै। हामी त्यो खोलामा रोकेर खाना बनाउने सोचिरहेको थियो, तर इम्पोसिबल, त्यो सकिँदैन त्यहाँ। यो हेर्नुहोस् त के हो, यो एउटा खोला हो, खोला नै जमेको छ, यति चिसो छ म अनुमान गर्न सक्दिनँ, खोला नै जमेको छ। यहाँ लड्यो भने, यहाँ हिँड्यो भने लड्छ अरे, त्यही पनि म साइड साइड हिँड्दै अबै भयो कस्तो डह्रो गाई हेर्नुहोस् त गाई, हेर्नुहोस् खोला क्या खोलै जमेको छ यार, यो त अति भयो नि यार, कहाँ आइपुग्यो हामी, खोलै जमेको छ त, जमेको छ, हामी कहाँ आइपुगेको छ हेर्नुहोस्। रिक्सी यति छ भन्ने अनुमान पनि छैन कि हामी धेरै रिक्समा हिँडिरहेछौँ, त्यही पनि रिक्स उठाएर भिडियो लिइरहेछौँ। यो एउटा खोला हो गाइज, हेर्नुहोस्, लडेर मेरो खुट्टा मर्के जस्तो छ। तल आइस जमे पनि पानी बगिरहेछ भित्रैबाट, मेरो खुट्टा मर्क्यो, म लडेँ अघि भिडियो बनाउने चक्करमा। हेर्नुहोस् त गाइज, निकै नै कठिन छ भिडियो बनाउन, सजिलो भने जस्तो सजिलो छैन भिडियो बनाउन, रिस्क त्यत्तिकै छ गाइज। यहाँ हेर्नुहोस्, कहाँ माथि गएर हामी
10 16,000 फिट।
16,000 फिट माथि गएर हामी आफ्नै देशको आफ्नै भूमिको रम्पम चाउचाउ सबैलाई मनपर्ने महेश दाजुको रम्पम चाउचाउ।
रम्पम चाउचाउ। महेश दाइलाई हेराउनु पर्छ।
हामी नेपाली हो, यो माथि पहाडमा न पानी छ न केही छ, हामी जहाँ पनि उपाय खोज्छौँ क्या। हामी जहाँ जहाँ पनि केही न केही उपाय खोजिहाल्छौँ। हामी पहाडमा बसेको मान्छे उपाय खोजिहाल्छौँ। त्यहाँ हेर्नुहोस् हाम्रो सुनिल दाई र ज्याक दाईलाई खोलाको पानीले प्लेट धोइरहेछ। सुनिल दाई यता हेरिदिनुहोस् तपाईँ, ज्याक दाई भन्नुहोस्, चिसो भयङ्कर छ पानी। हामी नेपाली हो, हामी जहाँ पनि उपाय खोज्छौँ। तयारी अवस्थामा लसुन छिट्दैछौँ। जाडो निकै नै छ।
यो हाम्रो वनभोज हो। यो 1600
वनभोज गाइज, बाटोभरि केही पाउँदैन, पहाडै पहाड, 17,000 कति फिट हुनु माथि। लास्टमा रम्पम चाउचाउको प्रचार गरिदिन खोजेको गाइज। के भन्नु गाइज, भोकले भ्या भइसक्यो। सुलिन दाईको सुगर प्रेसर बढेर ऊ सुतिरहेछ, चिसोले फ्या फ्या भइरहेछ। अब के गर्नु, सुलिन दाई अलिकति चोट खाएर तन्दुरुस्त हुँदैछ।
त्यो पनि हाम्रो नेपालको सूर्य सुरोज।
त्यो पनि नेपालकै हो नि गाइज, सूर्य चोट नेपालकै हो नि। अझ हेर्नु त हाम्रो उपाय, खतरा उपाय गरिरहेछ हामी पकाउने। गाना पनि छ है गाइज। खाना पकाउँदा पकाउँदा हाम्रो देशको झन्डा पनि यहाँ लगाइरहेछु है।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
Pangong लेक हामी पुगिसकेको छु गाइज। त्यहाँ घोडा पनि छ, मैले हेरेँ त्यहाँ घोडा छ। आउनु त यता, त्यहाँ घोडा हेरेँ। चिसो एकदम भयङ्कर छ।
यहाँदेखि चाइना बोर्डर नजिकै छ अरे, चेङ्गु लेक के भन्छ।
त्यही भएर पेङ्गुइन भनेको।
गाइस त्यो पेङ्गुइन हो, हेर्नु त त्यहाँ जो हेर्दै हुनुहुन्छ नि हिँडेको, हेर्नुहोस् त त्यहाँ हिँडेको।
चारवटा
कति आउँछ त्यहाँ?
चारवटा।
एउटा बाइक एउटा बेसी होला।
हम लोग नेपाल से आए हैं, बहुत दूर से आए हैं। 15 दिन हम लोग को लगा यहाँ तक आने में, 15 दिन। बहुत रिक्सी उठा के आए यहाँ से यहाँ तक हम लोग। गाइस हेर्नुहोस्, उहाँहरूलाई हेर्नुहोस् त, सेम नेपाली जस्तो फेस मिल्छ, तर उहाँहरू नेपाली होइन।
Fire went out, lights went down.
हेर्नुहोस् त,
When you feel lost in your shadow, alone, don't scream so loud.
hello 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 कर दीजिए, हेलो।
We are living in this cruel world. Broken but strong, gotta move on.
Guys हेर्नु हामी कहाँ आएको छौँ। I love Pangong. यहाँ थ्री इडियटको सुटिङ भएको छ। करिना कपुरले यहाँ स्कुटी लिएर आयो। पेङ्गोङतिर जान आँटेको लेकतिर। त्यहाँ अगाडि छ, अगाडि त्यहाँ हिँड्दै जाँदैछौँ हामी। भ्यू हेर्नुहोस् तपाईँहरू, भ्यू हेर्नुहोस्।
नहीं नहीं, अभी थोड़ा मैं नीचे चलो, मैं आएगा, नीचे आएगा।
नीचे आएगा? उहाँले बोल्न मानेन, अहिले तल आउँछु भन्नुभयो उहाँले। हेलो साथीहरू हेर्नुहोस् त, यो करिना कपुरले चढेको स्कुटी यो यहाँ हेर्नुहोस्, यो थ्री इडियट हेर्नुहोस् त, के हो यो, यो के हो हेर्नुहोस् त, के हो हेर्नुहोस् त। गाइज हेर्नुहोस्, हाम्रो कटवाल दाइले करिना कपुरको स्कुटीमा चढ्दैछ र करिना कपुरको हेलमेट लगायो, करिना कपुरको लेहेङ्गा पनि लाउँदैछ। हेर्नुहोस् त,
खिच्दिन त करने का लेंगे बाबू।
हेलो त गर्नु त, हेलो कटवाल दाइ, हेलो गर्नु त। क्या है अंकल जी, यहाँ पे ऑफ सीजन है क्या अभी?
हाँ, अभी ऑफ सीजन हो रहा है।
Off season.
हाँ, हाँ, हमारे घर यहाँ है, मेरे गाँव में है।
आप घर यहीं पे? कहाँ पे? मेरे गांव में। यहाँ से कितना दूर पड़ता है?
यहाँ से पड़ता है, यहाँ से 20 किलोमीटर।
20 किलोमीटर।
हाँ जी, जी।
क्या चीज़ में जाते हैं? पैदल?
नहीं नहीं नहीं, गाड़ी पे जाता है।
गाड़ी आता है यहाँ पे?
हाँ, गाड़ी पे जाएगा।
यहाँ पर बहुत ठंड होता है, देख लो हमको बहुत ठंड लग रहा है।
हाँ जी, ठंड होगा अभी, अभी दिन पे दिन ठंड होते जाएगा।
होते जाएगा। आप लोग कैसे बैठते हैं?
नहीं तो नहीं हम, हाँ जी, नहीं अभी तो हमें तो यहाँ पे जो ना आदत पड़ चुका है ना।
हैबिट हो गया है? हैबिट हो गया है, वही तो हैबिट हो गया आपको।
हाँ जी जी।
से है सर, आप लोग कहाँ से?
हम मुंबई से है।
मुंबई से।
हाँ,
कितना दिन लगा सर यहाँ आने में?
हमको 3 दिन लग गया।
3 दिन लग गया।
हाँ,
आप कहाँ कहाँ घूमे? लद्दाख सदाख सब घूम लिया आप?
लद्दाख घुमा, लेह घुमा, नुब्रा घुमा, आज पेंगोंग घूम रहे हैं।
इंजॉय हो रहा है सर।
हाँ,
you में पहुँचे कि नहीं आप लोग? यू खेले कि नहीं?
यू
बर्फ में खेले खेले।
हाँ, बर्फ खेला है। हाँ, कहाँ से? नेपाल से आप?
हम लोग नेपाल से आज हम लोग को 16 दिन हो गया।
राम्रो छो रक्सी
राम्रो छो, राम्रो छो, एकदम राम्रो छो।
राम्रो छो, राम्रो छो।
सर आपका
सब पता है तुमको।
नेपाली बोल्ने आते हैं दाई को?
नहीं, हमको नहीं आता है।
आपको नहीं आते? आप कहाँ से हैं?
हम कर्नाटका से है।
कर्नाटका से। साथ में आए आप लोग?
हाँ, साथ में ही है।
इंजॉय हो रहा है आप लोग को? मगर ठंड है ज़्यादा। हम लोग को तो कल हम लोग को लेक से ऊपर आए थे तो हम लोग को लेक लग गया था, दवाई सवाई सब खाए हम लोग को, वॉमिट भी हुआ।
वो दिन वोमिटिंग तो इधर किसका भी हुआ था, लेह में हुआ था 2 दिन।
ठीक है सर, ओके ओके।
गाड़ी लेके आना आपने नेपाल का?
हाँ, गाड़ी लेके आए सर, ओके।
कहाँ से आए? अच्छा, 16 दिन हो गया।
16 दिन हो गया था हम लोग को बहुत बिहार होते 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 गोरखपुर होते होते कहाँ कहाँ घूमते हुए आ गए हम लोग।
किधर से, कहाँ कहाँ से आए? गोरखपुर। गोरखपुर, अरे वाह, वेरी गुड।
गाइस हामी थ्री इडियटको फोटो खिचाउँदैछौँ।
ऐसा कर देंगे, ऐसा कर देंगे।
गाइज अहिले हामी मुम्बईको मान्छेसँग भेटेँ, कुराकानी गरेँ, सबैले सुन्नुभयो। उहाँहरू मुम्बईबाट 3 दिन भइसक्यो यहाँ आएको। एकदमै रमाइलो हुँदैछ, चिसो पनि छ, घाम उदाएको छ त्यही पनि चिसो छ, रमाइलो भइरहेछ गाइज, बहुत राम्रो रमाइलो। भालो चाहिँ उहाँहरू लाग्नुभयो। हामी चाहिँ अझै पनि फोटो सेसन गरिरहेछौँ अझै पनि। तपाईँहरूलाई यो ब्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी निकै रिक्सी भएर यो भिडियो ल्याएका छौँ।
उहाँ चाहिँ यहीँ बस्नुहुन्छ। त्यो पिकेको जति पनि कन्डो घुमाएको थियो नि, बाइक स्कुटी थियो, उहाँको हेरविचार गरेर पैसा लिँदै हुनुहुन्छ। उहाँकै हो यो। ल लिनुहोस्, रखो न यार, रखो न, रखो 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 रखो
मैं आपका और भी नहीं बना ऐसे कर दे।
रखो रखो रखो, रखिए न। हेलो, क्या खबर आपका? भिडियो लिँदै हुन्छ गाइज। अब यहाँबाट हामी हिँड्ने आँटेको।
के छ खबर? साथी सबै जाडो छ, जाडो बढ्दैछ होइन।
जाडो बढ्यो है खासै,
हामी पुरा थरथर थरथर यता हातै एकदम पुरा जमेर यो
सासमा अक्सिजन लेभल पनि कम भयो जस्तो लाग्छ है।
पेङ्गोङको यो ठाउँमा यो होइन, यो हाम्रो थ्री इडियट सिन्डिकेटको ठाउँमा हामी आएको, एकदम पुरै जाडोले एकदम लेक लाग्ला जस्तो भइछ हामीलाई।
अब नसक्ने हो गाइज, हामीलाई चिसो अति नै भएर हामी यहाँबाट हिँड्न आँटेको।
अब हामी तुरुन्तै यता आफ्नो आफ्नो गाडीमा बसेर अब हामी फर्किँदैछौँ। त्यसको लागि बाई बाई।
सिसामा हेर्नुहोस् त, हामी त्यहाँ गाडी रोक्यो, त्यहाँ आइस जमिसकेको रहेछ, सिसामाथि नै आइस जमिरहेको छ। हेर्नुहोस् त त्यो साइडमा गाइज। अनि कतिको रिक्स होला भन्नु त हामीलाई यहाँ उभिनको लागि, तपाईँ आफै सोच्नु त।